चाहिँ तपाईँको स्ल्याबमा पाइपिङ हुँदैछ टाढी दूरसञ्चार रोडमा।
कति लुपुर लुपुर रहेछ यता।
यसरी चाहिँ स्ल्याबको पाइपिङहरू गर्नुपर्छ। मेरो युट्युब च्यानल रामप्रसाद औँगाईलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र हजुरहरूको कसैको फेरि घरहरू बन्दैछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा मेरो नम्बर दिएको छ। नमस्कार साथीहरू, मेरो युट्युब च्यानल रामप्रसाद औँगाईमा हजुरहरूलाई स्वागत छ। आज हामी टाढी दूरसञ्चार रोडमा 3 फ्ल्याटको घरमा पाइपिङ गर्दै थियौँ र काम अहिले सम्पूर्ण भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ यो पाइपिङहरू। अब यस्तै गरिकन हामीले 3 फ्ल्याटको घरमा चाहिँ पाइपिङ सम्पूर्ण गरिएको छ। र यहाँ हामीहरूको डिबी, जुन मेन डिबी पोइन्टहरू छ, सबै पाइप यहाँबाट हालिएको छ र यहाँबाट सबै पाइपहरू रुममा 6 रुमको कोठाहरू छन्, देख्न सक्नुहुन्छ। पाइप सम्पूर्ण भइसक्यो र यहाँ पाइप पनि सेभ भइसकेको छ। यहाँ टु वे स्विचहरूको पाइपिङ छ र जुन डिबी मैले देखाइरहेको थिएँ त्यो डिबीको पाइप चाहिँ त्यहाँ त्यो ठाउँमा छ। यस्तै गरिकन हामीले सबै काम यहाँ सम्पूर्ण भइसक्यो र हजुरहरूको कसैको घर बनाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला र हामी क्वालिटी काम एकदम राम्रो क्वालिटीमा दिन्छौँ र सुपथ मूल्यमा पनि काम गरिन्छ। हेर्नुहोस्, यहाँ हाम्रो लाइटको पोइन्टहरू सेभ हुँदैछ र यहाँ एउटा वाल लाइट छ। यहाँ भनेको एसीको पोइन्ट छ। यो पाइप चाहिँ हाम्रो अहिले सेभ हुँदैछ। पछि गएर ढलानपछि कुनै ड्यामेज नहोस् भनेर सुरक्षित गरिँदैछ यसलाई। दर्शकवृन्द नमस्कार, तपाईँहरू देख्नु भइरहेको छ यहाँ हामी एउटा स्ल्याब पाइपिङ गर्दैछौँ। अब हाम्रो विशेष भाइ नितेश अधिकारी, उहाँ विदेशमा 7 वर्ष काम गरेर आउनुभएको र उहाँ यहाँ पाइपिङ गर्दै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, तपाईँहरू देख्नु भइरहेको छ यहाँ हामी एउटा स्ल्याब पाइपिङ गर्दैछौँ। अब हाम्रो विशेष भाइ नितेश अधिकारी, उहाँ विदेशमा 7 वर्ष काम गरेर आउनुभएको र उहाँ पाइपिङ गर्दै हुनुहुन्छ।